अखिल नेपाल भिक्षु महासंघका निवर्तमान अध्यक्ष एवं लुम्बिनी स्थित नवमैत्री महाविहार र आनन्दकुटी विहारका विहार प्रमुख श्रद्धेय मैत्री महास्थविर भन्तेको माघ 3 गते मिला पूर्णिमाको दिन परेको 68औं जन्मोत्सवको उपलक्ष्यमा लुम्बिनी स्थित मायादेवी मन्दिरमा दीप प्रज्वलन गरियो।
मैत्री भन्तेको पनि आज जन्मदिन हो। उहाँलाई पनि सुस्वास्थ्य कामना गरेर हामीले पाठ गरेर ल्याउँछौँ। सम्पूर्ण दाताहरूलाई पनि सुखी मङ्गल होस्, निरोगी होस् भनेर यो परित्राण पाठ गर्न गइरहेको छु। महाकारुणिको नाथो हिताय सब्ब पाणिन पूरेत्वा पारमी सब्बा पट्टो सम्बोधि मुत्तम येतेन सच्चवज्जेन सोत्थिते होतु सर्वदा जयन्तो बोधिया मूले।
मायादेवी मन्दिर परिसरमा श्रद्धेय खमेसी गुरुमाले भन्तेको सुस्वास्थ्य दीर्घायुको कामना गरी परित्राण पाठ गर्नुभएको थियो भने भन्तेको आवासीय शिष्यहरूबाट दीप प्रज्वलन गरेको थियो।
कायो दिगुज्जो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। मामि धम्मं सुगतेन देसितं सत्ता सदा होन्तु सुखी अवेरा। कायो दिगुज्जो सकलो दो गच्छन्ति सब्बे मरणं अहञ्च। मामि संघं सुगतेन देसितं सत्ता सदा होन्तु सुखी अवेरा। कायो दिगुज्जो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च।
श्रद्धेय मैत्री भन्तेकै जन्मदिन पारेर चाइनिज भन्ते स ट्रङ सियाओ छोङ र गुरुमा स ट्रङ सिङ सुले पर्वतको महाशिला गाउँपालिका 9 फलामखानी र स्याङ्जाको आँधीखोला गाउँपालिका 2 का ज्येष्ठ नागरिक, अपाङ्ग र विपन्न परिवारलाई क्रमशः 250 र 150 थान कम्बल वितरण गरेको थियो।
श्रीमती विक खै भुन्टी विक भुन्टी भेली सुनार भेली।
त्यसैगरी तिलोत्तमा नगरपालिका सीमानगर 12 बुटवलका ज्येष्ठ नागरिक, अपाङ्ग र विपन्न परिवारलाई 100 थान कम्बल वितरण गर्नुभएको थियो।
पदमबहादुर विक, पवित्र विक,
श्रद्धेय मैत्री महास्थविर भन्तेको सुस्वास्थ्य, दीर्घायु र मंगल कामना गरी पर्वत, स्याङ्जा र बुटवलमा उपासक सिद्धार्थ गुरुङको संयोजकत्वमा जम्मा 506 थान कम्बल वितरण गरिएको थियो।
पदमबहादुर विक, तना कुमारी विक, पदमबहादुर विक अरे नि है। तना कुमारी विक भयो। नुमती सुनार, तारा पौडेल,